यो विरोध जुलुस र सभामा सहभागी साथीहरू, क्युबा भन्ने देशमा पनि कम्युनिस्ट पार्टीको सरकार छ, प्रजग कोरियामा पनि छ, चीनमा पनि कम्युनिस्ट पार्टीको सरकार छ र नेपालको सरकारमा बस्ने पार्टीहरू पनि आफूलाई कम्युनिस्ट दाबी गर्छन्। क्युबा कम्युनिस्ट देश हो, कस्तो देश हो? इन्धनको लागि क्युबाले इन्धनको लागि आफ्नो सार्वभौमिकतामा चोट पुर्याउने काम कहिले दिएन। 70-60 वर्षदेखि क्युबा विरुद्ध अमेरिकाको नाकाबन्दी छ, तर क्युबा अमेरिकी साम्राज्यवादको अगाडि झुकेन। प्रजग कोरियामाथि 70 वर्षदेखि अमेरिकी नाकाबन्दी छ, तर त्यो नाकाबन्दीलाई सामना गरेर प्रजग कोरियाले हाइड्रोजन बमको विकास गरेर अमेरिकी साम्राज्यवादलाई जवाफ दियो। युद्ध भए युद्ध, वार्ता भए वार्ता। र चीनले पनि आज संसारलाई एउटा नयाँ आर्थिक विकासको मार्गचित्र दिएको छ समाजवाद अन्तर्गत। तर नेपालको सरकार अहिले आफूलाई कम्युनिस्ट भन्छ। भारतले जम्मू काश्मीरमाथि आक्रमण गर्दा नेपाल सरकारले यो भारतको आन्तरिक मामिला रे। आज भारतले नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेखमाथि हस्तक्षेप गर्यो। के त्यो आन्तरिक मामिला हो भारतको? नेपाल मजदुर किसान पार्टीले सुस्तामाथि भारतीय अतिक्रमणदेखि विरोध गर्दै आएको हो र हामीले भारतीय विस्तारवादको जम्मू काश्मीरमाथि हस्तक्षेपको हामीले सडक र सदनमा विरोध गर्यौं। र आज भारतले नेपालको भूमिमाथि अतिक्रमण गर्दा नेपाल सरकार कम्युनिस्ट दाबी गर्छ, चासो व्यक्त गर्दैछ। विरोध गर्नुपर्छ, सडकमा उत्राउनुपर्छ र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल सरकारले बोल्नुपर्छ। अस्ति भर्खरै असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन सम्पन्न भयो र त्यसभन्दा अगाडि संयुक्त राष्ट्र सङ्घको महासभा सम्पन्न भयो, तर नेपाल सरकारले भारतीय थिचोमिचो बारे बोल्न सकेन र त्यसैको परिणाम आज नेपालको भूमिमाथि भारतीय हस्तक्षेप बढ्दो छ। र नेपाललाई अमेरिकी सरकारले 55 अर्ब रुपियाँ 5 वर्षको लागि सहयोग गर्ने, त्यो पैसा हिन्द प्रशान्त रणनीतिको बजेट रहेछ। हिन्द प्रशान्त रणनीति भनेको अमेरिकाले हिन्द प्रशान्त क्षेत्रका देशहरूको एउटा सैनिक सङ्गठन बनाउन खोजेको रहेछ। त्यो विषयमा पनि जनस्तरमा विरोध भयो। हाम्रो पार्टीले सदन र सडकमा यो विषय उठायो र असंलग्न राष्ट्र देश नेपाल अमेरिकी साम्राज्यवादको नेतृत्वमा बनेको हिन्द प्रशान्त सैन्य सङ्गठनमा सामेल हुनुहुन्न भनेर हाम्रो पार्टीले उठायो। नेपाल सरकार कम्युनिस्ट भन्ने दाबी गर्ने सरकारले यो सैन्य सङ्गठन होइन भन्यो। हिजो जसरी जम्मू काश्मीर भारतको आन्तरिक मामिला भनेर चुप लाग्यो, आज नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेखमा भारतीय हस्तक्षेप बढ्यो, त्यस्तै हिन्द प्रशान्त सैन्य सङ्गठन होइन भनेर बस्ने यो सरकारले भोलि अमेरिकी साम्राज्यवादको सेना यो नेपालमा परेड खेलेको स्थिति ल्याउनेछ। त्यसकारण हामी नेपाली जनताले विरोध गर्नुपर्छ। नेपाल मजदुर किसान पार्टीले विरोध गर्दैछ। साथीहरू, भारतको नयाँ नक्सामा लिम्पियाधुरा, लिम्पियाधुरा भनेको हामीले सीमाविदहरूसँग सल्लाह गऱ्यौँ, भक्तपुर जस्तै हो। र अनि कालापानी र लिपुलेख भनेको ठिमी, सूर्यविनायक, चामुनारायण भन्ने जस्तै लिम्पियाधुरा अन्तर्गतको ठाउँहरू रहेछ। त्यसकारण लिम्पियाधुरामा हस्तक्षेप भएपछि स्वतः देशभित्रका कालापानी र लिपुलेखमाथि हस्तक्षेप हुन्छ। आज भारतले आफ्नो नक्सामा, नयाँ नक्सामा सिँगै लिम्पियाधुरा भन्नाले भक्तपुर भन्ने जस्तै त्यसभित्रको त पर्ने नै भयो, सिँगै लिम्पियाधुरा आफ्नो नक्साभित्र पारेर नयाँ नक्सा जारी गर्यो। र नेपाल सरकार कम्युनिस्ट भन्ने सरकार अहिले चासो व्यक्त गर्दैछ। र यो लिम्पियाधुरा र सीमाको विषय विवाद भएको होइन।
नेपालको स्पष्ट सीमा छ। सुगौली सन्धिमा नेपालले झन्डै 60,000 वर्ग किलोमिटर गुमाउनु परेको थियो, त्यो हामीलाई थाहा छ। सुगौली सन्धि 1816 मार्च 4 मा भयो। त्यसपछि 1816 मार्च 4 मा सुगौली सन्धि भएपछि 11 डिसेम्बर 1816 मा अर्को एउटा सन्धि भयो। अङ्ग्रेज बेलायतमाथि, बेलायतले अङ्ग्रेज भारतमाथि उपनिवेश गरेको थियो त्यस बेला, र बेलायती भारत सरकारसँग अथवा इस्ट इन्डिया कम्पनीका अधिकारीहरूसँग नेपालको दोस्रो सम्झौता भयो 11 डिसेम्बर 1816 मा। त्यस बेला बेलायती भारतले अथवा बेलायतले नै भनौँ इस्ट इन्डिया कम्पनीले कोशीदेखि राप्तीसम्मको मैदान भाग तराई छोडिदिएको थियो। सुगौली सन्धिमा त्यो भूभाग पनि भारतले लिएको अथवा अङ्ग्रेजले लिएर भारतलाई गाभेको थियो। त्यसपछि तेस्रो सम्झौता भयो 1 नोभेम्बर 1860 मा काठमाडौँमा सम्पन्न भयो। त्यस बेला नयाँ मुलुक भनेर काली पूर्व, काली पूर्व भनेको महाकाली नदी पूर्वको र राप्तीसम्मको बीचको समथर भूभाग बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यो चारवटा जिल्ला नेपाललाई फिर्ता भएको हो। र यो सुगौली सन्धि 1950 को सन्धिले खारेज गरिसकेको हो। 1950 को सन्धिले 1816 मा भएको सुगौली सन्धि खारेज भएपछि भारत अङ्ग्रेज सरकारले भारतमा उपनिवेश बनाएको अङ्ग्रेज सरकारले लिएको सबै जमिन नेपाललाई फिर्ता दिनुपर्ने थियो। नेपाल सरकारले त्यसबेलै संयुक्त राष्ट्र सङ्घ लगायतमा बोल्नुपर्ने थियो, हाम्रो भूमि अङ्ग्रेज सरकारले कब्जा गरेको, अब सुगौली सन्धि खारेज भयो, 1950 को नयाँ सन्धि भयो, त्यस अनुसार हाम्रो सबै भूमि फिर्ता हुनुपर्छ भनेर त्यस बेलाकै सरकारले बोल्नुपर्नेमा बोल्न सकेन। 1952 मा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएपछि काठमाडौँ लगायत उत्तरतिरको 18 ठाउँमा भारतीय चेकपोस्ट, भारतीय सेना राख्न अनुमति दियो। हाम्रो भूमि फिर्ता लिनुपर्नेमा उल्टो मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएर उत्तरको 18 नाकामा र काठमाडौँ उपत्यकामा भारतीय सेना राख्न अनुमति दियो। त्यसको विरोध भयो, जनताबाट धेरै विरोध भयो, लगातार विरोध भयो। भारतमा पनि अङ्ग्रेजले छोडिसकेको उपनिवेश समाप्त भएको, भारत स्वतन्त्र भएको, नेपालमा पनि प्रजातन्त्र आइसकेको, तर नेपालमा प्रजातान्त्रिक सरकार भन्नेहरूले भारतीय सेना फर्काउन सकेन। लगातार जनताको विरोध भएपछि सन् 1969 2026 सालमा भारतको उत्तरतिरको, नेपालको उत्तरतिर राखिएका सेनाहरू फिर्ता पठाउने, काठमाडौँबाट सेना फिर्ता पठाउने निर्णय भएको थियो। त्यही निर्णय अनुसार फिर्ता पठाइयो। तर यो लिम्पियाधुरा कालापानीमा भारतीय सेना बसेको 18वटा पोस्टमा त्यसको नामै उल्लेख भएन। भारत चुप लागेर त्यहाँ बसेको रहेछ। भारत कालापानीबाट फिर्ता भएन। 18वटा नाका मात्र उल्लेख भयो, कालापानीको नाका उल्लेख नभएपछि भारतीय सेना 2026 सालमा हट्नुपर्ने कालापानीबाट हटेन। त्यो नहटिकन अहिलेसम्म बसिरह्यो। र अहिले हामी सुन्दैछौँ दार्चुलाको टिङ्कर भन्ने नेपाली भूभागमा नेपाली सुरक्षाकर्मी जान सकिएको छैन, त्यहाँ भारतीय सुरक्षाकर्मीले गस्ती गर्छ। अहिले पनि नेपाल सरकार सिंहदरबारभित्र बस्छ, एमाले माओवादी कम्युनिस्ट भन्छ, तर देशको सीमा सुरक्षा गर्न सक्दैन। र नेपाली भूमि कालापानी नाभिधाङमा रहेको भारतीय सेना हतियारसहित टिङ्कर भुङज्याङमा गस्ती गर्छन्। सीमा क्षेत्रमा संयुक्त गस्ती गर्नुपर्ने प्रावधान छ, तर नेपाली सुरक्षाकर्मी त्यहाँ पुग्न सकिरहेका छैनन्। र गएको असोज 30 गते भारतीय सेना, असोज 6 गते र असोज 30 गते भारतीय सेना कुकुरसहित नेपाली भूमि टिङ्करमा गस्तीमा आएको स्थानीय जनताले बताएको अहिले समाचार प्रकाशित भइरहेको छ। र साथसाथै अक्टोबर 1 1961 मा नेपाल र चीन बीच पनि सम्झौता भयो र यो कुनै पनि सम्झौतामा सुगौली सन्धिबाट नेपालको सिमाना जुन कायम भयो र त्यसपछिको सम्झौताले नेपालको भूमि फिर्ता भयो, तराईको भूमि फिर्ता भयो। त्यसमा ती सम्झौताहरूमा लिम्पियाधुरा र कालापानी लिपुलेख नेपालको होइन भनेर उल्लेख भएको छैन, नेपालकै हो। र एक दुईवटा प्रमाण हामीले फेला पारेका छौँ। भारतले कालापानीनिर एउटा काली मन्दिर निर्माण गरी नयाँ नयाँ महाकाली नदीको सुरुवात भनेर त्यसमा एउटा तलाउ खनेर त्यही तलाउमा जम्मा गरिएको सानो धारालाई काली नदीको मुहान बताउँदैछ। वास्तवमा त्यसभन्दा पश्चिम लिम्पियाधुरा भन्ने ठाउँमा नदीको स्रोत छ, महाकाली नदीको, त्यो नै महाकाली नदीको स्रोत हो। तर अहिले कालापानीमा भारतीय सेना बसेको ठाउँमा सानो पानीको मुहानलाई खोला भनेर हाम्रो सरकारलाई देखाएको र फेरि अहिलेसम्म सरकारमा जाने पार्टीहरू काङ्ग्रेस 46 सालपछि, त्यसपछि एमाले, अहिले नेकपा माओवादी र एमालेको सरकार भारतले देखाएको त्यो मुहानलाई महाकाली नदीको स्रोत भनेर स्वीकार गर्दैछन्। त्यसकारण हामीले सरकारमा जाने पार्टीहरूलाई भनेका छौँ, चुनावमा गुन्डा प्रयोग गरेर जितेर देशको सार्वभौमिकता संरक्षण हुँदैन। चुनावमा पैसा खर्च गरेर भोज खुवाएर सामान बाँडेर बहुमत लिँदैमा दुई तिहाई जित्दैमा देशको सार्वभौमिकता रक्षा हुँदैन। आज चुनावमा गुन्डागर्दी गर्नेहरू, पैसा खर्च गर्नेहरू, भोज खुवाउनेहरू, सामान बाँड्नेहरू, झुठा आश्वासन दिनेहरूको सरकार छ। आज देशको सार्वभौमिकता भारतीय विस्तारवादबाट थिचोमिचो हुँदा चुइक्क बोलिरहेका छैनन्। सिस्नो पानीका कलाकारहरूले भने सरकार गुन्डा पाल्छन्, गुन्डाहरू प्यारो छ सरकारलाई भनेर व्यङ्ग्य दिइरहेका छन्। त्यसकारण गुन्डाहरूले यो देशको संरक्षण गर्न सक्दैन। सबै नेपाली जनता सचेत हुनु आवश्यक छ। र सिस्नो पानीले अर्को पनि भनेको छ, म्यान पावर कम्पनीहरूबाट देशको रक्षा हुँदैन, विदेशी युवाहरूलाई विदेश पठाउने, विदेश जान बाध्य पार्ने म्यान पावर कम्पनीहरू, ठेकादारहरू ठेक्का लिएर काम नगर्ने अख्तियारको स्रोतले संसदमा प्रतिवेदन पेश गरेको छ। 1848वटा ठेक्काको 1 खर्ब 18 अर्ब रुपियाँ ठेक्का लिने ठेक्कादारहरूले आज ठेक्का पुरा गरेका छैनन् र ती ठेक्कादारहरू सरकारको सम्पर्कमा छैनन्, नवीकरण पनि गर्न गएका छैनन्। त्यस्तै 24 अर्ब रुपियाँ परिचालन पेशकी लिएर ठेक्का लिने ठेक्कादारहरूले काम नै सुरु गरेका छैनन्। आज त्यस्तै खराब ठेक्कादारहरू सरकारमा जाने पार्टीहरूको झन्डा बोकेर चुनाव प्रचार गर्छन् र भन्छन्, उनीहरू भन्दैछन् सरकारमा जाने पार्टीहरूलाई चन्दा दिनुपर्छ, हामी कहाँ यो ठेक्का पुरा गर्न सक्दैनौँ भनेर। खरबौँ रुपियाँको ठेक्का पुरा नगर्ने खराब ठेक्कादारहरूलाई आज यो सरकारले संरक्षण दिइरहेको अवस्था छ। नगरकोट सडक हाम्रो सामु छ। पुष्पकमल दाहाल नेकपा अध्यक्ष पूर्व प्रधानमन्त्रीको घरबेटीको ठेक्का हो। 6 वर्ष भयो नगरकोट सडक ठेक्का लिएको, तर त्यो ठेक्कादारले काम पुरा गरेको छैन। उल्टै त्यो खराब ठेक्कादारलाई मेलम्चीको ठेक्का दियो। त्यसकारण ठेक्कादारहरूले सञ्चालन गरेको, गुन्डाहरूले सञ्चालन गरेको, निर्वाचनमा बुथ कब्जा गर्ने, धाँधली गर्नेहरूले यो सरकार सञ्चालन गरेको हुनाले आज हामी हाम्रो देश गुम्दा पनि यो सरकारले बोल्न नसकेको स्थिति हामीले देखिरहेका छौँ। साथीहरू, नेपाल मजदुर किसान पार्टीले सुरुदेखि नै देशको सार्वभौमिकता, पार्टीको स्थापनादेखि नै देशको सार्वभौमिकताको पक्षमा सङ्घर्ष गर्दै आएको हो, किसान आन्दोलनको निम्ति सङ्घर्ष गर्दै आएको हो, भ्रष्टाचार र महँगीको विरुद्ध सङ्घर्ष गर्दै आएको हो। र लिम्पियाधुराको यो ठाउँको विषयमा सीमा विवाद छैन, यो विवादित क्षेत्रै होइन। सरकारले बोल्न नसकेको हुनाले विवादित भनेर भारतले दाबी गरेको हो। लिम्पियाधुरा नेपालको हो। लिम्पियाधुरा क्षेत्रमा परेका केही ठाउँहरूको म नाम लिन चाहन्छु। त्यस बेला इस्ट इन्डिया कम्पनीका सचिवले एउटा पत्र लेखेर काली पूर्वको ब्यास प्रगना नेपालको हो भनेर चिठी पठाएको थियो। प्रगना, ब्यास प्रगना भन्नाले छाङ्ग्रु, तिङ्कर, गुन्जी, नाभी, कुती, धुलीगढा यी ठाउँहरू हुन्। यी ठाउँभित्रै कालापानी र लिपुलेख पर्छ। बेलायती सरकारले नै, बेलायती भारत सरकारले नै नेपालको हो भनेर पत्र पठाएको भूमि आज भारतले आफ्नो नक्सामा समावेश गरेर नयाँ नक्सा प्रकाशित गरेको छ, तर सरकार बोल्न सकिरहेको छैन। अहिले नाभी, कुती, गुन्जी गाउँ भारतको अतिक्रमणमा छन्। छाङ्गु र टिङ्करमा मात्र नेपाली छन्। नेपाली भूमि अहिले यो जुन नक्सा छ त्यसले चाहिँ छाङ्गु र टिङ्कर पनि भारतीय भूमिमा पर्यो। हिजो तिनवटा मात्र थियो, अहिले पाँचवटा ठाउँ पुरै भारतीय भूमिमा परिसकेको छ। एक भारतीय भूगोलविद र बनारस हिन्दू विश्वविद्यालयका प्राध्यापक आरएन सिंहद्वारा एउटा पुस्तक सम्पादित भएको छ र त्यो पुस्तकको 450 पृष्ठमा काली नदीको मुहान लिम्पियाधुरा नै भएको सङ्केत नदी चिन्हद्वारा देखाइएको छ। काली नदी भनेको महाकाली नदीको मुहान लिम्पियाधुरामा हो। त्यसकारण लिम्पियाधुरा अहिले भारतको भूमिमा पर्ने गरी नक्सा बनाएको हुनाले भारतले नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप गरेको भारतीय भूगोलविदकै भनाइअनुसार पनि पुष्टि हुन्छ। त्यस्तै एकजना विदेशी वाल्टर हेमिल्टनले सन् 1971 को पुस्तकमा पनि नेपालको पश्चिम सीमा काली नदीलाई गोग्राको पश्चिमी शाखा भनेर उल्लेख छ। गोग्राको पश्चिमी शाखा लिम्पियाधुराबाट निस्केको काली नदी हो। त्यसकारण लिम्पियाधुरा हाम्रो सिमाना हो। लिम्पियाधुरा अहिले भारतीय कब्जामा छ र भारतले अथवा बेलायती भारतले नेपालको नदी, नेपालको सीमा अतिक्रमण सन् 1860 देखि सुरु गरेको। त्योभन्दा अगाडि नेपालको भूमि अतिक्रमण भएको थिएन। 1816मा सुगौली सन्धि भइसकेपछि एउटा नक्सा बन्यो, त्यसमा हाम्रो 60,000 हेक्टर जमिन गुमेको थियो। त्यो नक्सा अनुसारको भएको नेपालको जमिनलाई पनि 1860 भनेको बेलायतले भारतलाई उपनिवेश बनाएकै बेला नै त्यो नक्सा फेरबदल गरेर नेपालको भूमि अतिक्रमण सुरु गरेको हो र त्यो अतिक्रमण भारतीय सेना 1960मा मात्र भारतीय सेना कालापानीमा आएको हो। त्यसकारण 1960मा आएको यो कालापानीमा आएको भारतीय सेना फिर्ता गएको छैन र त्यसपछि नेपाली सेना ठाउँ ठाउँमा, नेपाली भूमि ठाउँ ठाउँमा अतिक्रमण बढेको हो। पशुपति नगर, इलामको पशुपति नगरदेखि यता दक्षिणतिर, पूर्वको दक्षिणतिर, पूर्व मेचीमा पनि हाम्रो सीमा अतिक्रमण छ। सीमास्तम्भ बगाइएको छ। नदी बिचमा हुनुपर्ने सीमास्तम्भ अहिले मेची नदीको बिचमा छैन। त्यसपछि झापामा पनि हाम्रो सीमा अतिक्रमण छ। सप्तरीको तिलाठी र लालापट्टि भन्ने गाउँ नै भारतले अतिक्रमण गरेको छ। त्यहाँको खोला नेपालतिर बढेको हुनाले भारतको अतिक्रमण बढ्दछ। त्यसपछि रौतहटमा सीमा अतिक्रमण छ र गएको वर्ष मात्र पर्सामा छपकैया भन्ने ठाउँमा भारतले 50 बिघा जमिन अतिक्रमण गरेको हो। त्यहाँ सीमास्तम्भ राख्दाखेरि नेपाली भूमि 50 बिघा भारततर्फ पर्ने गरी नयाँ सीमास्तम्भ कायम गरियो र त्यसपछि पश्चिममा बाँधहरू बनाउँदा नेपाली भूमि अतिक्रमण गरेको, टनकपुर बाँध बनाउँदा नेपालको सीमा नदीमा बनाएको र नेपालको भूमिमा तटबन्ध बनाएको र त्यो तटबन्धको पूर्वतर्फ नेपालको जमिन भारतले दाबी गर्दैछ। ब्रह्मदेव मन्दी बजार भन्ने छ टनकपुरमा, त्यो बजारै भारतले दाबी गर्दैछ र अहिले यो उत्तर पश्चिम, सुदूर उत्तर पश्चिमको यो लिम्पियाधुरा, कालापानी र लिपुलेख भारतले आफ्नो नक्सामा पारेर नयाँ नक्सा तयार गरेको छ। त्यसकारण नेपाली जनता चुप लागेर बस्न मिल्दैन र सरकारमा जाने पार्टीहरूले जुन ढङ्गले अहिले चुप लागेर बसेको छ, सरकारको हामीले विरोध गर्नुपर्छ। हामीले हिजो राज्य व्यवस्था समितिको बैठकमा पनि उठायौँ कि अरू विषय छलफल गर्ने होइन, अब भारतले नेपालमाथि हस्तक्षेप गरेको विषयमा सरकारसँग स्पष्टीकरण लिनुपर्छ। समितिले, समिति भनेको सानो संसद हो, संसदले सरकारलाई निर्देशन दिन सक्छ, सरकारसँग स्पष्टीकरण दिन पाउँछ। त्यसकारण अब विषय भनेको भारतले नेपालमाथि हस्तक्षेप गरेको र लिपुलेख, लिम्पियाधुरा र कालापानी भारतीय नक्सामा पारेको विषयमा यो राज्य व्यवस्था समितिले छलफल गर्नुपर्छ भनेर हामीले उठायौँ र यो विषय हामीले उठाउँदाखेरि सभापतिले यो पछि छलफल गर्ने भनेर पन्छाउन खोजेका थिए, तर अरू सांसदहरूले नेपालको सार्वभौमिकताबारे प्राथमिकता लिएर छलफल गर्नुपर्छ भनेर जवाफ दिएपछि आज बिहान 11 बजे पनि राज्य व्यवस्था समितिको बैठक हुँदैछ। हामीले आशा गरेका छौँ यो विषय उठ्छ र हामीले अरूले नउठाए पनि हामीले नेपालमाथिको हस्तक्षेप, भारतीय हस्तक्षेपको हामीले उठाउनेछौँ र भोलि पनि उठाउनेछौँ, संसदमा पनि उठाउनेछौँ, सडकमा पनि हाम्रो आन्दोलन जारी रहनेछ। जुन बेलासम्म भारतले नेपालको भूमि फिर्ता गर्दैन, नेपालको भूमि डुबानमा पर्ने गरी भारतले बनाएका बाँधहरू भत्काउँदैन, त्यस बेलासम्म हाम्रो सङ्घर्ष चालु रहनेछ। सारा जनता सडकमा उत्रन नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामी आह्वान गर्न चाहन्छौँ र भारतीय दलाल सरकारको विरुद्ध र गुन्डाहरूको विरुद्ध, चुनावमा पैसा खर्च गर्नेहरूको विरुद्ध, जनतालाई भेडा बाख्रा जस्तै किन्न खोज्ने, हामीले गएको चुनावमा मध्यपुर थिमीमा खामभित्र पैसा बाँडेको फेसबुकमा हामीले हेरेकै छौँ। त्यसकारण अहिलेको यो उपचुनाव पनि सरकारले स्वच्छ र धाँधलीरहित गर्ने सम्भावना छैन। हामी जनता सचेत हुनुपर्छ र गुन्डाहरूलाई, गुन्डा पाल्ने पार्टीलाई, यो सरकारलाई हामीले पराजित गर्नुपर्छ। यति कुरा राखेर म बिदा हुन्छु। धन्यवाद।